विरोधी आगमनको चिन्हहरू पनि मैले तपाईँलाई भनेको थिएँ। र अधर्मको रहस्यले चाहिँ आज पापको कामहरू चाहिँ सुरु भइसकेको छ र आज मण्डलीभित्र विद्रोहहरू मचाइरहेको छ, विद्रोहहरू सुरु भइसकेको छ। र आज मानिसहरू चाहिँ अब मन विश्वासबाट चाहिँ तर्किँदैछन्, विश्वासीहरू पनि मण्डलीभित्र भाँडो भैलो हुँदैछ। र आदरणीय परमेश्वरका अगुवा दासहरूलाई आज चाहिँ धेरै लाञ्छना लाउने विद्रोहको कारणले, अनि हामी अब ती अगुवाहरूलाई चाहिँ आज चेपिँदैछ, जसले परमेश्वरको स्थिरतामा रहेर सत्यतामा रहेर हिँड्ने मानिसहरूलाई चाहिँ आज सताइदिएको छ धार्मिकताको निम्ति। यो चाहिँ ख्रिस्ट विरोधी युगमा हुनु नै पर्ने चिन्हहरू हो है। त्यस कारणले मैले भनिसकेँ, आज पापको मानिस चाहिँ प्रकट भइसकेको छ, तर पनि परमेश्वरले त्यसलाई थामिराख्नु भएको छ। अनि मैले अस्ति चाहिँ अब ख्रिस्ट विरोधी कार्यहरूमा चाहिँ अलिकति प्रष्ट रूपमा मैले भन्न पाएको थिएन। र आज हामीले महासङ्कटको अन्तिमको 7 वर्षको समयहरू के हो होइन, आज सुरु त भइसक्यो, तर महासङ्कटको समय चाहिँ 7 वर्ष चाहिँ परमेश्वरले राख्नु भएको छ। अब यो समयमा चाहिँ मण्डलीमा उथल पुथल, मण्डलीभित्र एकदम द्वन्द्व, अनि त्यहाँबाट असत्यको पछि लाग्ने व्यक्तिहरू धेरै हामीले देखिसकेका छौँ। आज चाहिँ पैसाको पछि लाग्ने, पावरको पैसा लाग्ने, पछि लाग्ने र अनि सत्य मानिसलाई चाहिँ असत्य बनाउने है, मण्डलीमा यस्तै भइरहेको छ। तपाईँ फेरि नआत्तिनु होला, फेरि यो ख्रिस्ट विरोधी युगको चिन्हहरू नै हो। अब कति विश्वासी, कति अगुवाहरू आज डिप्रेसनमा छन् है, किन होला त? मैले यत्रो राम्रो सेवकाई गर्दैछु मेरो जीवनमा, मेरो जीवन नै मैले परमेश्वरलाई समर्पण गरिरहेको छु, म अगाडि बढ्न खोज्छु, तर पनि मलाई खुट्टा तान्छन्, मलाई लडाउँछन्, मलाई पछार्छन्, मलाई चाहिँ नराम्रो नै बनाउँछन्, किन होला त भनेर हामी कतिखेर मानिस हौँ, चिन्तित हुन पुग्छौँ। तर हामी बाइबल पढेको मानिसहरूले चाहिँ यसलाई चाहिँ सत्यको रूपमा अँगाल्न सक्नुपर्छ है। आज चाहे विश्वासी होस्, चाहे अगुवा होस्, चाहे येशू ख्रिस्टलाई केन्द्रबिन्दु मानेर जीवन जिउने सबैलाई चाहिँ आज यो अन्तिम 7 वर्षको समयहरू यो ख्रिस्ट विरोधी युगमा चाहिँ सतावट नै हुन्छ प्रियहरू है। त्यस कारणले आज देख्नुभएको छ, तपाईँ हामी नआत्तियौँ, हाम्रो मण्डलीमा धेरै मान्छे छैनन्, धेरै थिए, यस्तो बाढी जसरी विश्वासी आएका थिए, तर फेरि खाली हुँदैछ, किन कसरी हामी चिन्तित हुन्छौँ है। हामी अगुवाहरू झन् विशेष गरी कति चिन्ता लाग्छ आफ्नो परिवारलाई टाइम नदिएर, अनि त्यहाँबाट आफ्नो साथीभाइलाई टाइम नदिएर, अनि आफ्नो दुःख र सङ्घर्षले विश्वासीहरूलाई डोर्याइरहँदा अनि कतिखेर हामी पनि चिन्तित हुन पुग्छौँ, किन यस्तो भइरहेको छ प्रभु, मेरो मण्डली त भरिनु पर्ने हो, मेरो मण्डलीमा यत्रो विश्वासी आइरहनु भएको थियो, मेरो मण्डलीबाट यस्तो राम्रो काम भइरहेको थियो, तर पनि आज मेरो मण्डली फेरि खाली हुँदैछ। हामी कति चिन्तित हुन्छौँ के। तर हामीले यो बाइबलको अध्यायहरूलाई चाहिँ हामीले बुझ्नु जरुरी छ यो अन्त्यको दिनहरूमा, किनकि ख्रिस्ट विरोधी युगमा चाहिँ मण्डलीमा शैतानले ल्याउने भनेको नै अधर्मको कुराहरूलाई बढी ल्याउने, अनि विद्रोह गराउने, अनि मण्डलीको वेदीहरू खाली गराउने, अनि असत्य मानिसहरूको चाहिँ पापको मानिसहरूको चाहिँ विजय भएको जस्तो हामीले अनुभवहरू गर्न पाउने यो समय हो है। त्यस कारणले हामी चाहिँ आज कतिजनाको जीवन गवाईमा हुनुहुन्छ, साँच्चीकै भन्दा ध्रुव सत्य कुरा चाहिँ के हो भने परमेश्वरको यो युगमा चाहिँ मानिसहरूले परमेश्वरबाट तर्किनेछन् आज, अनि असल अगुवाहरूलाई मानिसले निन्दा गर्नेछन्, धार्मिकताको निम्ति सताउनेछन् है। तपाईँ पावलकै जीवनमा हेर्नुहुन्छ भने उहाँकै जीवनबाट हामीले कति कुराहरू बाइबलमा पाउँछौँ। उहाँ धेरै वर्ष जेलमा बस्नुभयो है, धेरै वर्ष चाहिँ उहाँ जेलभित्र रहनुभयो परमेश्वरको काम, तर उहाँले त गल्ती गर्नुभएको थिएन है।
यो हुँदैन ठुलो ओपन भिडियो।
अनि त्यस कारणले आजको यो दिनमा चाहिँ हामी पवित्र आत्माको कुराहरूलाई रोकिराख्ने है, परमेश्वरको कामहरूलाई चाहिँ अनि नकार्ने मानिसहरू धेरै विश्वासीहरू हामीले भेटिसकेका छौँ, देखिसकेका छौँ। र यो अन्त्यको युगमा तपाईँ हेर्नुहुन्छ भने धेरै किसिमका क्रिस्चियनहरू पनि हामीले झुटो शिक्षाहरू पनि बिकबिकी रूपमा बढिरहेको छ। अब मण्डलीले बुझ्नुपर्ने कुरा, यो विरोधी युगमा नि बचाइएनलाई चाहिँ बच्नेलाई चाहिँ जो चाहिँ मण्डलीको शिक्षामा र असल शिक्षामा हुर्किँदैछ, यदि यो ख्रिस्ट विरोधी युगमा पनि आज तपाईँको अगुवालाई पछ्याउँदै हुनुहुन्छ, तपाईँले परमेश्वरको पवित्र शास्त्र बाइबललाई अँगाल्दै हुनुहुन्छ, र एक अर्कामा आदरणीय भएर परमेश्वरको महिमा गर्दै हुनुहुन्छ भने अन्त्यको दिनमा त्यसलाई चाहिँ बचाइनेछ। हालेलुया। नआत्तिनुहोस् फेरि, ख्रीष्ट विरोधी यही युगमा हो हामी विश्वासीहरू बच्नुपर्ने, अगुवाहरू बच्नुपर्ने चाहिँ है। अरू परमेश्वरले चाहिँ यो समय चाहिँ फिल्टरेसनको समय, परमेश्वरले छान्दै हुनुहुन्छ, चुन्दै हुनुहुन्छ, परमेश्वरले हेर्दै हुनुहुन्छ। प्रियहरू, म एउटा अनुरोध गर्न चाहन्छु। आज धेरै किसिमका शिक्षाहरू आइसकेका छन्, धेरै किसिमका चाहिँ आज विचारहरू, मानिसले आफ्नो विचारहरू चाहिँ प्रदर्शन गरेर मानिसलाई चाहिँ एउटा माइन्ड भुटिरहेका छन्, माइन्डलाई चाहिँ एकदम ब्लोअर बनाइदिइरहेको छ। परमेश्वरको शिक्षा कुन चाहिँ हो त? कुन चाहिँ पास्टर चाहिँ असल हो त? कुन चाहिँ पास्टरको शिक्षा चाहिँ राम्रो छ त? ओहो, उहाँको त बोली पनि रेडियो नेपालको त्यो एफएममा बोल्ने एङ्करिङको जस्तो छ यार, ओहो कति राम्रो बोली, एक एक शब्द है। तर तपाईँले त्यो नसोच्नुहोस् कि तपाईँलाई आज कुन मण्डलीको गुरुबाले, गुरुआमाले, एल्डर, डिकनले अनि तपाईँहरू एकैसाथ बसेर एकै ठाउँमा खाएर सेवकाई गर्दै हुनुहुन्छ है। आज ख्रीष्ट विरोधी युगमा चाहिँ धेरै मिठा चिल्ला कुरा घस्ने, तेल घस्ने पास्टरहरू पनि छन्। त्यस्ता चाहिँ रहस्यमय कुराहरू खोलेको जस्तो गर्ने, आत्मिकमा पनि ऊ जति आत्मिक कोही पनि छैन जस्तो गर्ने है। अरू हेर्नुहुन्छ भने सुटेड बुटेड होइन, त्यो त हुनैपर्छ प्रिय परमेश्वरको जन। तर त्यहाँ चाहिँ परमेश्वरलाई उचाल्ने होइन, मानिसलाई उचाल्ने मानिसहरू हामी देख्न सकिन्छ के। तर अब तपाईँले यहाँ छुट्याउन सक्नु पर्यो होला, अब तपाईँको पास्टरको कपाल फुलेको होला, तपाईँको पास्टरको नाक बाङ्गो होला, तपाईँको पास्टर डल्ले होला, पुड्के होला, गरिब होला। तर तपाईँले अब यो ख्रीष्ट विरोधी युगमा चाहिँ चिन्नुपर्ने चाहिँ के हो भन्दाखेरि हाम्रो पास्टरले कतिको आत्मामा डोर्याएर चाहिँ आज उहाँको जीवन चाहिँ कति हामीतिर समर्पित गर्नुभएको छ र परमेश्वरको वचनले हामीलाई कतिको स्थिरतामा लान चाहनुहुन्छ, बुझ्नुपर्ने रहस्य चाहिँ यही हो। बुझ्नुभयो नि? आज तपाईँ र मेरो मण्डलीमा आज तपाईँलाई थाहा छ धेरै किसिमका सङ्गतिहरू चलिरहेको छ अनलाइन फेलोसिप मार्फत है। कति फेलोसिप छ कि तपाईँ चाहिँ यदि बस्नुहुन्छ भने तपाईँ दिनको 24 घन्टा चाहिँ आज फेलोसिपहरू चलिरहेको छ अनलाइन चाहिँ। म एउटा अनुरोध चाहिँ के गर्न चाहन्छु भने तपाईँ र मेरो पास्टर बुवाले बोलेको वचनभन्दा अरूले धेरै राम्रो वचन बोल्ला, तर तपाईँ त्यस्तो फेलोसिपहरूमा पनि धेरै जानुभयो भने तपाईँलाई आत्मिकी कमजोरी, आत्मिक रोग लाग्न सक्छ। बुझ्नुभयो नि? तपाईँले के खोज्नुहुन्छ? त्यहाँ चाहिँ गएर एउटा मुक्ति खोज्नुहुन्छ भने तपाईँ धेरै वचनहरू, धेरै प्रकाशको कुराहरू तपाईँले सुन्नुहुन्छ, ठिक छ, असल कुरा हो, प्रकाशमा आउनु राम्रो कुरा हो। तर तपाईँले चाहिँ त्यसले चाहिँ के गर्छ भने यही कुराहरूलाई चाहिँ यो अधर्मको रहस्यले चाहिँ तपाईँको हृदयमा, तपाईँको जीवनमा चाहिँ अघिबाटै त्यो शैतानको काम हुन सुरु गर्छ। जब तपाईँ धेरै जुम फेलोसिपहरूमा तपाईँ चार्दै हिँड्नुहुन्छ अनि तपाईँ धेरै चाहिँ कुराहरू सुन्दै हिँड्नुहुन्छ भने एउटा कुरो चाहिँ के सुन्नुहोस् भने, तर तपाईँ जुम फेलोसिपमा बस्नेले तपाईँको चाहिँ फ्युनरल प्रोग्राममा आउँदैन है, तपाईँको घर समर्पणको कार्यक्रममा आउँदैन, अनि त्यसले चाहिँ बच्चाको समर्पणको कार्यक्रममा आउँदैन, अनि तपाईँलाई चाहिँ अन्तिमसम्म त्यो अनि कफनमा राख्न चाहिँ त्यो मान्छे आउँदैन नि। फेरि तपाईँको त्यही झुत्रे लाम्रे जे भए पनि त्यही गुरुबाले तपाईँलाई आँसु झार्दै चाहिँ प्रार्थना गर्नुपर्छ प्रियहरू, बुझ्नुभयो नि? तर आखिर मानिसमा एउटा यो ख्रीष्ट विरोधी युगको चिन्हहरू देख्न थालिसकेपछि चाहिँ हामी सतर्क हुनुपर्छ। अनि मैले आज चाहिँ तपाईँलाई कता लगेँ भने ख्रीष्ट विरोधी युगको कार्यहरू चाहिँ के हो र स्पष्ट हामीले बुझ्नुपर्ने। अब मैले भने नि, तपाईँले आज जुन मण्डलीमा आज तपाईँ सङ्गति गर्दै हुनुहुन्छ, तपाईँको बालबच्चा, तपाईँको जीवन, तपाईँको चाहिँ हरेक समयमा चाहिँ साथ दिने त्यो मण्डलीबाट चाहिँ तपाईँ जहिले पनि शिक्षित हुनुपर्छ परमेश्वरको असल शास्त्र बाइबलबाट, र तपाईँको गुरुजन र तपाईँहरूतिरको मित्रता र एक आपसमा सद्भावको भावना। ख्रीष्ट विरोधी युगमा चाहिँ एकले अर्कालाई नमान्ने हुन्छ के, मान्छे अटेरी हुन्छ, घमण्डी हुन्छ के, हट्टी हुन्छ, मैले भनेको मात्रै राम्रो हो भन्ने त्यो पापी मानिसको हृदयमा चाहिँ हुन्छ। किनभने पापको मानिसले चाहिँ के गर्छ, बहकाउँछ तपाईँ र मलाई। पापको मानिसले चाहिँ अधर्मको कुराहरूलाई चाहिँ के गर्छ, बढी उसले चाहिँ जन्माउने काम गर्दछ है। आज मण्डलीहरूमा भइरहेको त्यही हो। आज हाम्रो मण्डलीमा देखासिखीको कुराहरू पनि पसिसकेको छ। आज मण्डलीमा चाहिँ धेरै किसिमको चाहिँ फेसनेबल कुराहरू पनि पसिसकेको छ। आज मण्डलीमा चाहिँ कुण्डल लाएर ट्याटो खोपेर होला, विगतमा ट्याटो खोपे त्यसमा केही फरक पर्दैन, तर आज भर्खर जन्मेको मानिसहरू पनि पुरा डेडलक गरेर वचनहरू बोल्दैछन्। के त्यो सुहाउँछ होला त हामीलाई? के क्रिस्चियनलाई डेडलक गरेर अनि त्यहाँबाट पुरा चाहिँ अनि त्यहाँबाट पङ्क्स भएर अनि वचन बोलेको सुहाउँछ होला त? यो चाहिँ ख्रीष्ट विरोधी युग हो। ख्रीष्ट विरोधी युगमा चाहिँ उसले चाहिँ आफ्नो चाहिँ हाबीलाई, आफ्नो हाबी चाहिँ मण्डलीमा छिराउन चाहन्छ। प्रिय मित्रहरू, अब तपाईँहरू सचेत रहनुहोस्, कुन चाहिँ मानिसले चाहिँ आज मण्डलीमा आएर आफ्नो कुरा मात्रै लाद्न खोजेको छ। अझ जो असल शिक्षाको ज्ञान छैन भने हामी त्यसलाई छुट्याउन सक्दैनौँ है। त्यस कारणले हामी बाइबलले शिक्षामा चाहिँ दह्रो हुनैपर्छ र हाम्रो गुरुबाहरूले सिकाएको जति पनि आज दैनिक प्रार्थनादेखि लिएर घर सङ्गतिदेखि लिएर मण्डलीको चाहिँ सङ्गतिदेखि लिएर आराधना सङ्गतिदेखि लिएर हामी डोरिन्छौँ भने त्यो अन्तिमको समयमा चाहिँ हामीले विजय पाउँछौँ है। आज यो अन्तिम लडाइँ हुँदैछ आज पृथ्वीमा, तपाईँ देखिसक्नु भएको छ। अन्तिम ख्रीष्ट विरोधी कार्यहरूमा देश देशमा विदेश विदेशमा हेर्नुहुन्छ भने आज तपाईँ र मेरो जीवन चाहिँ कहाँ छ र परमेश्वरले कहाँ राख्नु भएको छ र अझसम्म पनि तपाईँ र मेरो कपाललाई बाङ्गो गर्न दिनुभएको छैन, झर्न दिनुभएको छैन। तपाईँ अन्तर्राष्ट्रिय स्तरमा तपाईँ एउटा हेर्नुहुन्छ भने आज धेरै मानिस घरबार विहीन भइसकेको छ, धेरै मानिसहरू अकालमा बमबाट त्यो टुक्रा टुक्रा भएर उड्नु परेको छ, धेरै मानिस चाहिँ मिसाइलबाट चाहिँ आज ऊ घाइते छ, धेरै मानिस चाहिँ आज अणुबम अनि त्यहाँबाट गएर चाहिँ रासायनिक कुराहरूबाट चाहिँ आज ग्रस्त छ है।
आउँदैन।
त्यस कारणले आज तपाईँ र म चाहिँ यो अवस्थामा हुनु भनेको चाहिँ परमेश्वरको एउटा प्रेमले मात्र हो। हालेलुया। आज कति मानिसहरू घरबार विहीन, श्रीमती विहीन, आज सानो कलिलो बालक तपाईँ हेर्नुहुन्छ भने यदि कुनै पनि मिडियातिर, सञ्जाल, सामाजिक सञ्जालतिर हेर्नुहुन्छ भने सिरिया, अनि त्यहाँबाट युगान्डातिर, अनि त्यहाँबाट गएर इराकतिरको कुराहरू हेर्नुहुन्छ भने त्यहाँको बच्चाले आमा भन्न पाएको छैन, त्यहाँको बच्चाले बुवा भन्न पाएको छैन। किनभने शैतान चाहिँ नराम्रो कुरामा नै रमाउँछ कि उसले चाहिँ मानिसलाई के गर्छ भने नराम्रो कुराबाट नै उसले प्रभावित पारेर अनि मानिसलाई ध्वंस पार्न चाहन्छ। त्यस कारणले प्रभुको दिन सुरु हुनुभन्दा अगाडि नै हामी सचेत हुनु जरुरी छ र सुरु भइसकेको छ। अझ धेरै सचेत हुन हामी जरुरी छ, किनकि यहाँ चाहिँ पापको मानिस प्रकट भइसकेको छ। त्यो संसारको शासक बन्नलाई अगाडि बढिरहेको। हालेलुया। तपाईँ र मैले त बुझेका छैनौँ, ओ हामी त परमेश्वरका जन हो, तर तपाईँलाई थाहा छ ऊ चाहिँ संसारको मालिक बन्नलाई र परमेश्वरलाई फेरि जसरी त्यो यरूशलेमको टुप्पामा लगेर परमेश्वरलाई देखाएको थिएन, यदि तैँले यो संसारको वैभव म तँलाई दिन्छु त मेरो पाउमा पर भन्ने त्यो शैतान चाहिँ आज खडा भइसकेको छ। आज तपाईँ र मेरो ढोकामै छ, तपाईँ र मलाई परमेश्वरबाट अलग गराउन चाहन्छ, तपाईँ र मेरो जिन्दगीलाई बर्बाद गर्न चाहन्छ, तपाईँ र मेरो भएको यस्तो राम्रो परिवारलाई उसले देख्न सक्दैन, किनकि ऊ चाहिँ पापको मानिस हो। हालेलुया। यो पापको मानिसबाट बच्नुपर्छ। अनि यो चाहिँ ख्रीष्ट विरोधी युगको सबैभन्दा ठुलो चाहिँ उसले परिवारलाई भङ्ग गराउनु हो, मण्डली परिवारलाई, आत्मिक परिवारलाई, अनि परमेश्वरको सङ्गतिबाट हामीलाई टाढा गराउनु हो प्रिय है। त्यस कारणले आज मलाई खुसी लाग्छ, आज प्रार्थना चाहिँ परमेश्वरले भन्नुभएको छ, जब पावललाई पनि भन्नुभएको छ, जब पावल जति पनि कष्ट र सङ्कष्टमा हुनुहुन्थ्यो अनि उहाँले चाहिँ प्रार्थनालाई कहिले पनि उहाँको टिमले छोड्नु भएन। हालेलुया, आमेन। हाम्रो सबभन्दा ठुलो चाहिँ स्थिरताको एउटा हतियार चाहिँ प्रार्थना हो। जब प्रार्थना गर्छौँ तब परमेश्वरसँग हामी कनेक्ट हुन्छौँ। प्रार्थना चाहिँ एउटा सम्झिलियौँ कि अहिलेको 21औँ शताब्दीको चाहिँ के हो, वाइफाई हो, टावर हो, बुझ्नुभयो नि। आज त्यही टावर चाहिँ आज केफास मण्डलीले खोलेको छ, इन्टरनेसनल होली स्पिरिट प्रे टावरले खोलेको छ, किनकि त्यो प्रे टावरले धेरै जीवनमा काम गरेको छ, धेरैको जीवनमा आज सकारात्मक सोचहरू। जब ख्रीष्ट विरोधी संसारमा पनि हामी प्रार्थनामा रहन्छौँ भने त्यो परमेश्वरको अगाडि शासक बन्ने त्यो शैतानलाई चाहिँ हामी विजय गर्न सक्छौँ र अन्त्यको दिनसम्म हामी स्थिर रहेर परमेश्वरको आउने बेलामा चाहिँ हामी तयारी भएर बस्न सक्छौँ। त्यस कारणले यो अन्त्य सुरु हुनुभन्दा अगाडि चाहिँ इजरायलसँग परमेश्वरले करार बाँध्नुहुनेछ। आज त्यो करार चाहिँ आज त्यो अन्त्यको दिन हामीले देखिसकेका छौँ। न्याय पनि परमेश्वरले इजरायलबाटै सुरु गर्नुभएको छ। आज इजरायल र हमासको चाहिँ ठुलो युद्धहरू भइरहेको छ, किनभने त्यो करार अब परमेश्वरले खोलिदिइसक्नु, पापी मानिसलाई थामिराख्नु भएको थियो केही समय अनुग्रहको समयमा, तर त्यो पापको मानिसलाई चाहिँ परमेश्वरले फेरि 7 वर्षको लागि छोडिदिइसक्नु भएको छ है। अब यो 7 वर्षको समय भनेको चाहिँ हामी स्थिर रहने, प्रार्थना गर्ने समय हो। हालेलुया। हामी अब यताउति दौडिने अनि जुम हामी चाहिँ 100वटा फेलोसिपमा जोइन हुने अनि मेरो पास्टर बाको भन्दा त कति मिठो वचन आहा सुनिरहँ जस्तो, तर त्यो मान्छे तपाईँको फ्युनरल प्रोग्राममा नै आउँदैन, अनि बप्तिस्मा दिँदा पनि आउँदैन, ग्रहण गर्दा पनि आउँदैन, अनि मण्डली भत्केको बेलामा टाल्न पनि आउँदैन, अनि तपाईँको घरमा प्रार्थना गरेर शिरमा हात राख्न नि आउँदैन। तर बहकाउ चाहिँ यति हुन्छ कि आमामामामा, अहिले नै स्वर्गको तारा झार्देला जस्तो। तर तपाईँले त्यसलाई चाहिँ विश्वास गर्नु भने त्यसले चाहिँ तपाईँको स्वर्गको तारा होइन, तपाईँको आत्मिक बङ्गारा पनि झारेर जान्छ। अनि केले चपाउने, होइन? त्यस कारणले हामीले चाहिँ आज जुन ठाउँमा स्थिर भएर आज सङ्गति गरिरहेका छौँ, सबैभन्दा ठुलो कुरो परमेश्वरले एउटा अन्त्यको दिनहरूमा व्यवस्थालाई भङ्ग गर्न आउनु भएन। पहिलो करारकोमा पनि परमेश्वर आउनुभयो। पहिलो आगमनमा परमेश्वरले भन्नुभयो, म व्यवस्थालाई भङ्ग गर्न आएको होइन। व्यवस्थामा चाहिँ के थियो? रुल्स थियो एउटा। किनभने लेबीहरू पुजारीको सन्तानहरूबाट चलाउनु भएको थियो। आज पनि हामीले ती पुजारीहरू कसैले भोट दिएको होइन, कसैले नोट दिएको होइन, कसैले म आफै पुजारी बन्छु भनेर बन्ने पनि होइन। हामी जस्तो बिग्रेको, भत्केको, एकदम संसारमा टुटेको अनि एकदम संसारबाट अपहेलित भएको व्यक्तिलाई नि आज परमेश्वरले लेबी पुजारीगिरीमा चुन्नु भएको छ र तपाईँहरूले चुन्नु भएको पुजारी पनि त्यही पुजारी आज तपाईँलाई आत्मामा डोर्याउँदैछ। हालेलुया। विगतको कुराहरूलाई परमेश्वरले माफ गर्नुहुन्छ र आजको दिनमा जति पुजारी लेबीहरू खडा भएर तपाईँको जीवनमा आज आशिष बोलिदिनु भएको छ, अनि जति लेबीहरूले तपाईँलाई शिक्षा दिँदै हुनुहुन्छ, तपाईँको गुरुजनहरूले, या गुरु पनि नभनौँ, तपाईँको आफ्नै दाजुभाइ, एउटा परिवार भनौँ या एउटा पास्टर भनौँ या एल्डर डिकन भनौँ, तिनीहरूले दिएको शिक्षामा चाहिँ तपाईँहरू खडा हुनै पर्छ। बुझ्नुभयो नि? यदि खडा हुनु भएन भने तपाईँको आत्मिक जीवनबाट तपाईँ अलग हुनुहुन्छ अनि यो संसारको बहकाउमा पर्नुभयो भने तपाईँले दोस्रो आगमन कुरेको फाइदा छैन। त्यसै यो चाहिँ ख्रीष्टबिरोधी युग हो। यो कार्यहरू हुँदैछ। इजरायलसँग परमेश्वरले बाँध्नुभएको करारलाई पनि अब भङ्ग गर्दै हुनुहुन्छ। हालेलुया। त्यो भङ्ग भइसकेपछि 7 वर्षको समय चाहिँ महासङ्कटको समय हो। आज त्यही भएर शैतानले मानिस जहाँ जहाँ स्थिरतामा रहेर बसिरहेको छ, त्यो स्थिरताबाट मानिसलाई चाहिँ तितर बितर पार्ने, एक देशबाट अर्को देशमा खेद्ने, अर्को देशबाट अर्को खेद्ने, अनि परमेश्वरको महिमाबाट अलग गराउने योजनाहरू गर्दैछ। तर पनि हामी चाहिँ प्रार्थनामा स्थिर रह्यौँ भने त्यस्ता शैतानको केही हुने छैन। र अर्को कुरा के भन्न चाहन्छु भने म तपाईँलाई यो 2 थेसलोनिकी हामी होइन, 1 कोरिन्थी 2 को थेसलोनिकीको अनि हामी 7लाई हेर्नेछौँ। अधर्मको रहस्य अघिबाटै काम गरिरहनेछ भन्ने कुरालाई हामी यहाँ थोरै उजागर गर्नेछु। मेरो समय चाहिँ कति छ होला पास्टर धनज्यू? हाम्रो सञ्चालक बाबुलाई सोध्नु पर्यो, आज कति छ होला मेरो समय? अब है, थोरै मिठो छोटो बोल्नु पर्यो।
पास्टर बाबु, बोलिदिनुहोस् न, टाइम छ अझै हामीसँग, भर्खर 10 बज्दैछ।
हुन्छ, हुन्छ। अनि त्यस कारणले धन्यवाद हाम्रो आदरणीय धन पास्टरज्यूलाई। आज हामी 2 थेसलोनिकी 7लाई हेर्छौँ। अधर्मको रहस्यको कुरालाई हामी बुझ्नेछौँ, किनभने अधर्मको रहस्यको शक्ति चाहिँ मानव इतिहासभरि नै पछाडि बसेर काम गर्ने दुष्ट शक्तिहरू हुन् है। आज यो अधर्म भनेको चाहिँ के हो भने हाम्रो पछाडि बसेर, हाम्रो मण्डलीको पछाडि, आज तपाईँको व्यक्तिगत जीवनको पछाडि बसेर त्यसले चाहिँ दुष्ट काम गर्दछ है। आज हामीले बुझ्न सक्दैनौँ दुष्टको योजना पनि। दुष्ट पनि यति शक्तिशाली छ कि अब मान्छे चाहिँ हेर्दाखेरि यस्तो बलियो, पुरै फलामै उचालेर पछार्ला जस्तो, तर भित्रभित्र चाहिँ उसले हाम्रो जीवनमा काम गरिरहेको हुन्छ, हामीलाई खोक्रो बनाइरहेको हुन्छ है। हेर्दाखेरि रुष्टपुष्ट छ, भित्रभित्रै कमजोर बनाइसकेको हुन्छ है। र अनि हामीले बुझ्न सक्दैन। हामी कतिखेर आत्मिक जीवनमा चाहिँ एउटा कुरा के हुनुपर्छ भने प्रियहरू, सबैभन्दा ठुलो शक्ति चाहिँ परमेश्वरले हामीलाई के दिनुभएको छ भने, यो व्यक्तिगत हिसाबमा चाहिँ मैले भन्न चाहन्छु, यदि जसले परमेश्वरलाई विश्वास गर्नुहुन्छ नि, त्यो मानिस चाहिँ ढुङ्गामै पछारे पनि मर्दैन कि, किनभने शैतानको विजय चाहिँ कहिले पनि छैन है। शैतान जहिले पनि हार्ने नै हो। र यसबाट पनि ख्रीष्टविरोधी युगमा पनि परमेश्वरकै जित हुन्छ, हो कि होइन? परमेश्वर अन्त्यमा चाहिँ परमेश्वरकै जित हुने, तर त्यो बिचमा टिकाउनको लागि परमेश्वरले नै एउटा चाल चल्नु भएको छ कि। सबैले त परमेश्वर भनेका छन् है, प्रभु, मैले तपाईँको काम गरिनँ र? के मैले तपाईँको नाउँमा भूत भगाइनँ र? के तपाईँको नाउँमा मैले भजन गाइनँ र? के तपाईँको नाउँमा मैले गिटार बजाइनँ र? के तपाईँको नाउँमा मैले डाँडा डाँडा चढिनँ र? मैले सुसमाचार प्रचार गरिनँ र? अनि परमेश्वरले भन्नुहुन्छ, सबैजना प्रभु प्रभु भन्नेहरू चाहिँ स्वर्गको राज्यको भागीदार हुन पाउने छैन। बरु एउटा बालक जस्तो अन्जान व्यक्तिलाई परमेश्वरले स्वीकार्न सक्नुहुन्छ, तर मनभित्र 100वटा कालो थुपारेर परमेश्वरको महिमा लिनेलाई स्वर्ग राज्यमा ठाउँ छैन प्रियहरू। बरु जान्दिनँ भन्नुहोस्, परमेश्वरलाई हात उठाउनुहोस्, त्यो नै काफी छ है। अनि त्यो काफी चाहिँ परमेश्वरले देख्नुहुन्छ, किनभने त्यही भएर बालक जस्तै भएर आऊ मेरो अगाडि आउँदा। त्यही कारणले तपाईँ र मेरो जीवनमा चाहिँ दुष्ट शक्तिहरूले चाहिँ कामहरू गरिरहेको हुन्छ, जसले चाहिँ हाम्रो जीवनमा चाहिँ विद्रोह गराउँदछ। हाम्रो पापको मानिस अथवा सर्वनाशको छोरोको निम्ति चाहिँ उसले मार्ग तयार पार्दछ। तपाईँ र मैले आज गरिएको महिमाको भित्र नै उसले आफ्नो जीवनको, शैतानले हाम्रो उसको जीवनहरू बाटोहरू तयार गरिरहेको हुन्छ। हामी बुझ्दैनौँ, तर पनि हामी सचेत हुनुपर्छ, किनकि समझ शक्ति भएको हामी चाहिँ अविश्वासीहरूलाई चाहिँ उसले चाहिँ जो परमेश्वरको मण्डलीमा छिर्छ तर परमेश्वरमाथि भरोसा राख्छ, तर पनि उसले परमेश्वरमाथि अविश्वास गर्छ भने त्यस्तो मानिसहरूलाई चाहिँ उसले पासोमा पार्दछ है। तपाईँ मण्डली जानु मात्रै ठुलो कुरा होइन, तपाईँ विश्वासी हुनु मात्रै ठुलो कुरा होइन, तर तपाईँभित्रको विश्वास कति छ शैतानले जाँच्छ। परमेश्वरले जाँच्नुहुन्न बरु त्यो, तर उसले चाहिँ तपाईँसँग जाँच्छ, यो कति कमजोर छ, यसलाई कहाँनिर वार गर्नुपर्छ, यसलाई कहाँनिर ढाल्नुपर्छ है। अनि उसले त्यही देखिरहेको हुन्छ। अनि हामी चाहिँ पास्टर बाको अगाडि जाँदा पनि राम्रै छौँ, इल्डरको अगाडि जाँदा पनि राम्रै छौँ, अनि यो काम गर्नुभन्दा पनि ए भइहाल्छ नि, किन नआउनु भनेर फेरि दुरुस्तै छौँ। तर परमेश्वरको विश्वास चाहिँ कति छ भन्ने कुरामा चाहिँ आफूले आफूलाई जाँच्नुहोस् है। मैले नि सक्दिनँ, त्यो यन्त्र परमेश्वरले कसैलाई दिनुभएको छैन, बुझ्नुभयो नि। त्यो चाहिँ तपाईँले मैले कतिको विश्वास गर्छु र म चाहिँ जुनसुकै अवस्थामा पनि परमेश्वरको साथमा हिँड्छु। म ख्रिस्टबिरोधी युग आओस् या पृथ्वी ध्वस्त होस् या यो सूर्य चन्द्र नै नरहोस्, तर मेरो विश्वास चाहिँ परमेश्वरमाथि हो। हालेलुया। त्यो विश्वास चाहिँ तपाईँमा हुनुपर्छ। त्यो विश्वास भयो भने शैतानले तपाईँ पछाडि कुनै काम गर्न सक्दैन। तर ख्रिस्टबिरोधी युगमा चाहिँ धेरै मानिसहरूलाई भड्काउने छ कि, किनभने आज तपाईँ हेर्नुहुन्छ भने क्रिस्चियन मात्रै 8-9 थरीका नेपालमा मात्रै म देख्छु, बाहिर के के छ थाहा छैन है। रोमन क्याथोलिक, प्रोटेस्टेन्ट है, यहोवाको साक्षी, इसाई, के अरे सच्चाई, धेरै किसिमका छन्। अब यहाँ झुटो शिक्षाहरू कति छन्। अनि कोही त अझ के गरे बिलिभर्सहरू अहिले त धुपहरू लिएर पुरै धुप हल्लाएर अनि बाइकलाईसम्म पूजा गरिरहेका छन्, मानिसलाई पूजा गरिरहेका छन्। कोही चाहिँ माता मरियम थियो भनेर मानिरहेका छन्। माता मरियमको मानिसलाई एकचोटि मैले लास्टै थर्काइदिएँ। मलाई चाहिँ के भन्नुभयो, जय मसीह भन्नुभयो। मैले भन्नु मलाई जय मसीह नभन्नुहोस्, तपाईँले चाहिँ जय माता भन्नुहोस्, किनभने तपाईँ मातालाई मान्नुहुन्छ, अनि तपाईँ कसरी जय मसीह भन्नुहुन्छ? तपाईँको मातालाई चाहिँ माता मरियम मान्ने छ, तपाईँ माता जय माता भन्नुहोस् भनेर भने। अनि किन जय माता भन्ने, अनि आमा बिनाको छोरा हुन्छ र भनेर उहाँले त्यो प्रश्न उठाउनु भयो। तर परमेश्वरको कुनै माता छैन, कुनै पिता छैन, किनकि परमेश्वर स्वयं आफै संसारको मालिक हुनुहुन्छ। मैले भने अब यस्तो झुटो शिक्षाहरू धेरै किसिमका छन्। आज त्यही भएर पास्टरहरूले तपाईँलाई सबभन्दा बढी बाइबल पढ्नुपर्छ, बाइबलको वचन सुन्नुपर्छ भन्ने कारण त्यही हो। तपाईँलाई धेरै भड्काउन चाहिँ शिक्षामा हुनुहुन्न भने चाँडै त्यसलाई त्यो ओइलाएको साग जस्तै बनाएर उसले तानेर लिएर जान्छ है शैतान, बुझ्नुभयो नि। तपाईँ बिहान टिप्दा साग कस्तो हुन्छ, यस्तो भरभराउँदो हुन्छ, दिउँसो घाम परेपछि के हुन्छ, हो त्यो ओइलाएर पुरा पात्र कुत्रुक्क भएर जाने त्यो जस्तै विश्वासी हुन्छ क्या। त्यही भएर हामी चाहिँ विश्वासीहरू, आज म त जान्दिनँ, त्यो विदेशमा त धेरै काम गर्नुपर्छ है, त्यो मलाई थाहा छ, म पनि 14 वर्ष नै विदेश बसेँ। तर पनि त्यो विदेशको समयमा पनि तपाईँले जस्तो तपाईँ मुस्लिमहरूलाई देख्नुभएको होला, त्यही कन्ट्रीमा पनि मुस्लिमहरू कति हुनुहुन्छ होला, तिनीहरू चाहिँ पुरानो करारलाई मान्ने मान्छेहरू हुन्। तर तिनीहरूको भक्ति चाहिँ यति छ कि यो तिनीहरूको भक्ति देख्नुभयो भने जहाँ गए त्यहीँ गाडी रोकेर टक्क एउटा चकटी ओछ्याएर उसले घोप्टो परेर प्रार्थना गर्न सुरु गरिहाल्छ। तर हामी क्रिस्चियनमा छैन फेरि, हामी चाहिँ टाइम भए गर्ने, अब म बिजी छु, परमेश्वरले दिइरहनु भएको छ यति राम्रो काम, मलाई त आरामै छ सबै कुरो। तर परमेश्वरले भनेअनुसार चाहिँ जसले पनि बिहानको प्रार्थना चाँडै गर, चाँडै उठ भन्नुहुन्छ परमेश्वरले है। अब यो अन्त्यको दिनहरू आउँदैछ प्रियहरू, मैले यो फोर्स गरेर भनेको होइन, तर के हो भने परमेश्वर चाहिँ जहिले पनि झिसमिसीमा उठेर प्रार्थना गर्नुहुन्थ्यो, बुझ्नुभयो नि, भाले बाँच्नु अगाडि। त्यो चाहिँ किनभने अन्त्यसम्म हाम्रो एउटा विश्वासको आधार हो, परमेश्वरसँग बातचित गर्ने आधार हो है।
कति विश्वासीले त सपनै देख्दैन होला, सपना देख्ने काम गरेको सपना देख दर्शन आउँछ होइन, परमेश्वर बोल्नुहुन्छ त। अब सपनै नदेख्ने भएपछि त्यो खत्तम भयो। हामीमा परमेश्वरले सबै कुरो सपना दर्शनबाट बोल्नुहुन्छ, आजको समयहरूमा प्रत्यक्ष रूपमा बोल्नुहुन्छ। किनभने तपाईँको जीवनमा, तपाईँको मण्डलीमा, तपाईँको परिवारमा आउने कुराहरू चाहिँ परमेश्वरसँग कनेक्सनमा रहनु भने सबै कुरा बोल्नुहुन्छ क्या। अनि हामी अवेरनेस हुन सक्छौँ, फेरि तर्सिनु पर्दैन। कतिखेर हामीले डेन्जर डेन्जर सपनाहरू देख्छौँ, परमेश्वरले देखाउनुहुन्छ, या त शैतानले हामीलाई त्यो समयमा हामीलाई त्यो डरलाग्दो सपनाहरू देखाउँछ। तर नआत्तिनुहोस्, प्रार्थना गर्नुहोस्, सबै कुरो टरिजान्छ। किनकि परमेश्वरले भन्नुभएको छ, तैँले यदि मेरो अगाडि झुकिस् भने संसारको सबै कुराहरू चाहिँ तेरो अगाडि झुक्नेछ भने शैतान हाम्रो अगाडि झुक्नेछ। आमेन, हालेलुया। त्यसकारणले ख्रिस्टविरोधी युगमा चाहिँ यो कार्यहरू भइरहेको छ। अनि हामी अविश्वासीहरूलाई चाहिँ धेरै उसले पासोमा पार्छ र मण्डलीहरूमा भएका मानिसहरूलाई चाहिँ उसले साँचोमा पारेर विश्वासबाट अलग गराउने कामहरू गरिरहन्छ। आफ्नो मण्डलीलाई पछ्याउनुहोस् प्रियहरू, अन्त्यको दिनहरूमा आफ्नो अगुवालाई पछ्याउनुहोस्। किनभने यदि तपाईँ उडन्ते पुत्र हुनुभयो भने अब अन्त्यको दिनहरू नजिक छ। पहिला त परमेश्वरले धेरै समय दिनुभएको छ, अन्तिम 7 वर्षहरू सकिएपछि डरलाग्दो घटनाहरू हुन्छ भनेको छ। अब यो घटनाहरू सुरु भइसकेको छ। त्यो 7 वर्ष पापको मानिसलाई पनि परमेश्वरले छोडिदिइसक्नु भएको छ है। 7 वर्ष चाहिँ परमेश्वरले थामेर राख्नुभयो। अब उसको अधिकार गर्नको निम्ति संसारलाई उसको हातमा परमेश्वरले सुम्पिनुहुन्छ। किनभने यो चाहिँ के हो, एक्जाम हो कि हाम्रो चाहिँ ठुलो एक्जाम। अब यो एक्जाममा पास हुने चाहिँ स्वर्ग राज्यको त्यो न टेन्सन, न पिर, न चिन्ता, न विवाह, न केही, त्यो आत्मिक मानिसमा परिवर्तन हुने समय हो। त्यो समय चाहिँ अब परमेश्वर आउने समय र त्यो स्वर्ग राज्यमा जाने समय चाहिँ फिल्टर हुने समय हो, 7 वर्षपछिको समय। यसमा जो जसले परमेश्वरको भरोसामाथि ढुङ्गामाथि पछाडि मेरो परमेश्वरलाई छोडिदिन हुन्छ, त्यो स्वर्ग राज्यको भागीदारी हो। जसले चाहिँ अब विभिन्न शिक्षातिर लाग्छ, आफ्नो गुरुलाई अपमान गर्छ, आफ्नो मण्डलीलाई हेर्दैन, अनि परमेश्वरको आज्ञाहरूलाई तोड्दछ, आफ्नै मनमानी गर्दछ, आफ्नै खुसीमा हिँड्दछ भने त्यो चाहिँ अब त्यो चाहिँ पापको मानिसको हातमा जान्छ। पापको मानिसको हातमा पर्ने मानिस चाहिँ आगो र गन्धकको भागीदारी हो। त्यसकारण बुझिराख्नुहोस्, आज हामी सुन्दर छौँ, हामी राम्रो छौँ, या अग्लो छौँ, होचो छौँ, कालो छौँ, डल्ले छौँ, पुड्के छौँ, त्यो परमेश्वरलाई मन पर् त्यो वास्ता भएको कुरा होइन। तर हामीले आज परमेश्वरलाई गरेको विश्वास र दोस्रो आगमनलाई कुरेका व्यक्तिहरू चाहिँ यो ख्रिस्ट विरोधी युगमा कतिको हामी टिक्न सक्छौँ र स्थिरतामा रहन सक्छौँ भन्ने कुरा हो। बुझ्नुभयो नि? आज तपाईँ र मेरो आर्थिक कुराहरूले परमेश्वरलाई फरक पर्दैन। तपाईँ र मेरो गरिबीमा पनि, अभावमा पनि, तपाईँ र मेरो कष्टमा पनि परमेश्वरलाई गरेको प्रेम र विश्वासलाई चाहिँ परमेश्वरले जाँच्नुहुन्छ। हालेलुया। हुनसक्छ हाम्रो धेरै केफास मण्डलीका छोराछोरीहरूले आज धेरै लगानी गरेका छन् परमेश्वरको राज्यमा है, तर त्यो चाहिँ एउटा परमेश्वरको यो अन्तिम अवस्थाहरूको समयमा पनि आज परमेश्वरले दिनुभएको आशिष हो। हालेलुया। तपाईँ नसोच्नुहोस् कि तपाईँले यस्तो समयमा पनि तपाईँको एक एक आर्थिक, तपाईँले एक एक चुहाएको पसिनाबाट तपाईँले जुन तरिकाले हृदयमा हात राखेर ती व्यक्तिहरूको लागि तपाईँले परमेश्वरको राज्यमा लगानी गर्नुभएको छ नि, त्यो चाहिँ पावलको जीवनबाट थाहा हुन्छ। पावललाई सहयोग गर्ने चाहिँ सबै महिला दिदीबहिनीहरू थिए, प्रार्थनाको योद्धाहरू थिए, अनि उहाँका चाहिँ 2-3 जना चेलाहरू थिए है, पावल, पत्रुस, सिलास। उनीहरूको सेवकाई हेर्नुहोस् कस्तो मिलेर गर्नुहुन्थ्यो। म जेलमा पर्दैछु है, तिमीहरू प्रार्थना गर, यो चाहिँ बन्धन तोडिनुपर्छ, यो साङ्ला चाहिँ परमेश्वरले तोड्नुहुन्छ। किनभने आजको अन्त्यको दिनमा चाहिँ तपाईँ र मेरो मेलमिलाप चाहिँ त्यही पावल र सिलास, पत्रुस र ती महिलाहरूको जस्तो हुनुपर्छ। अब हामी प्रार्थना, निरन्तर प्रार्थनामा रहने, एकअर्काको निम्ति घोडा चेक्ने, एकअर्काले प्रार्थनामा उचाल्दै अनि परमेश्वरको शिक्षामा दह्रो हुँदै यो अन्त्यको समयमा जति बकाउ आए पनि कहिले भन्दैला तपाईँ र मलाई, ए तपाईँको पास्टर त के हो के हो, तपाईँको त्यो पास्टरनी आमा त झन् यति ठुलो पल्टी, ए, शैतानको योजना के, शैतानको योजना नै के भनिदिन्छ, तपाईँको कानमा आउँछ एउटा कुरा खुसुक्क भनिदिन्छ, होइन तेरो त्यो एउटा विश्वासी त त्यो त यति बोल्या बोले गर्छ, उसको काम भनेर तपाईँलाई एउटा भनिदिने, उसलाई एउटा भनिदिने, अनि तपाईँ र म मिलेर बसेको देख्न चाहँदैन। अनि तपाईँलाई एकतिर छुटाइदिने, मलाई एकतिर छुटाइदिने। अनि किनभने जब हामी एक एक हुन्छौँ नि तब कमजोर हुन्छौँ कि, हामी अलग अलग हिँड्न थाल्यौँ भने हामी कमजोर हुन्छौँ। यो अन्त्यको दिनमा चाहिँ मण्डलीहरू एउटा ढिक्का भएर चट्टानमाथि बसेको एउटा माउरीको गोलो जस्तो हुनुपर्छ कि प्रियहरू। हालेलुया।
एकअर्काको निम्ति चाहिँ जहिले पनि दुःख कष्ट अनि त्यो माउरीबाट पनि सिक्नु पर्ने कुराहरू, कमिलाबाट सिक्नुपर्ने कुराहरू यो अन्त्यको दिनमा लागू हुन्छ क्या प्रियहरू, बुझ्नुभयो नि? आज तपाईँले जसरी कमिलाले दुःख गरेर त्यो त्यत्रो घर बनाउँछ नि, जहाँ यत्रो कमिलाले, त्यो मण्डलीमा त्यही श्रम हुनुपर्छ हाम्रो जीवनमा। अनि एउटा माउरीमा चाहिँ धेरै किसिमका त्यहाँ माउरीहरू हुन्छन्, कोही कर्मी माउरी, कोही रानी माउरी, होइन? रानी माउरीको कामै हुँदैन, ऊ त बस्ने मात्र हो, होइन? अब त्यसको डाँड गरेर हुन्छ त? हुँदैन नि त। अब त्यहाँ तह र तब्का दिएको छ, एउटा काम गर्ने आधार दिएको छ। त्यस कारणले अन्त्यको दिनमा चाहिँ हामी मेलमिलापमा रहन जरुरी छ। र अनि तपाईँको चाहिँ के भनिएको छ भने 2 तिमोथी 4को 3 र 4लाई हामी पढ्नेछौँ र यो अन्त्यको दिनहरूको बारेमा थोरै प्रष्ट गर्नेछौँ। 2 तिमोथी 4को हेर्नुहोस् है, 4को 3 र 4 भेटाउनु भयो भने पढ्न सक्नुहुन्छ, न म त न आफै पढ्नेछु। यहाँ चाहिँ के भनेको छ भने म आफै पढ्नेछु, माफ गर्नुहोला। किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेको कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन्। ल हेर्नुहोस्, मैले अघि फेलोसिपको कुराहरू गरेँ। धेरै मानिसहरू आफ्नो इच्छाले चाहिँ आज शिक्षकहरू थुपार्दैछन् है। त्यो शिक्षक राम्रो रे, त्यो शिक्षक नराम्रो रे, मेरो गुरुबा भन्दा त त्यो नराम्रो, कस्तो राम्रो बोल्छ रे, अनि उहाँको त अभिषेकै पुरै बगेर आउँछ रे, होइन? अभिषेक भने बग्ने कुरा हो, तर अभिषेक बगाउन दिनेले बगाउन दिनु पऱ्यो क्या, बुझ्नु नि? बाटोमा हिँड्नेलाई अभिषेक बग्दैन, बुझ्नुभयो नि? तर तपाईँले जुन कुराबाट त्यो व्यक्तिलाई हेर्दै हुनुहुन्छ त्यही कुरा मात्रै तपाईँले पाउनुहुन्छ क्या। तर बाइबल अनुसार हेर्नु पऱ्यो हामीले चाहिँ सबैलाई। हामीले रूप, रङ्ग, ढङ्ग, बोल्ने स्टाइल, हिँड्ने स्टाइल, चल्ने स्टाइल अनि उसले कुरा गर्ने स्टाइलले होइन, र हामीले चाहिँ पवित्र शास्त्र बाइबलबाट त्यसलाई छुट्याउन जरुरी छ। यहाँ चाहिँ भनेको छ, आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन्, सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्ते कथाहरूतिर बरालिनेछन्। धेरै पास्टरहरूले अहिले दन्ते कथा भन्छन्, तपाईँ याद गरिराख्नुहोस् है। दन्ते कथा भने आफैले बनाउने, जस्तो महाभारत, श्रीकृष्ण भन्ने यीहरू हुन्छ नि, यो सबै यो दन्ते कथाहरू हुन्, यो मान्छेले बनाएको आधारित। तर पवित्र शास्त्र बाइबल मात्र परमेश्वरको अगुवाईद्वारा उहाँको जनहरूले लेख्नुभएको एउटा उहाँको सपना दर्शनबाट लेखिएको शास्त्र हो। यो चाहिँ बुझिराख्नु, यो चाहिँ सत्य छ। तर अरू सबै जति पनि संसारको शास्त्रहरू छन् त्यो चाहिँ दन्ते कथाको रूपमा हामीले हेर्न सकिन्छ। एउटा व्यक्तिले, एउटा समुदायले अनि एउटा त्यस्तो कुराहरू कपोलकल्पित भन्छ त्यसलाई चाहिँ लेखिएको कुरा हो। यो चाहिँ सम्भावित कुराहरूलाई उनीहरूले चाहिँ मनो इच्छाद्वारा चाहिँ लेखिएका कुरा हुन् तिन चाहिँ। तर परमेश्वरको चाहिँ यो परमेश्वरको दर्शनद्वारा नै लेखिएको किताब हो है। त्यहाँदेखि यहाँ के भनिएको छ भने, तिमी चाहिँ दरिला हौ, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा गर। अब मैले तपाईँलाई के भने भने, यहाँ चाहिँ यो समयमा चाहिँ आज तपाईँ र म चाहिँ यहाँ धेरै भ्रम पठाउने छन् मानिसहरूले, प्रेमलाई इन्कार गर्ने छन् है। अनि त्यहाँबाट सत्यतामा बस्ने होइन कि सत्यताबाट विपरीत भएर मान्छे जानेछन्। अनि त्यहाँबाट उनीहरूले चाहिँ तपाईँ र मलाई चाहिँ के भन्नेछन् भने, आज परमेश्वरको यो शक्तिशाली भ्रमहरूलाई चाहिँ चिरेर म चाहिँ शक्तिशाली हो भनेर हिँडिरहेका छौँ। हामीलाई चाहिँ त्यो दोषी ठहर्याउनको निम्ति परमेश्वरको वचन सुनिसकेका र बुझिसके पनि त्यसलाई चाहिँ नकार्ने व्यक्तिहरू बढी देखिन्छ है। उनीहरूले सुनेका छन्, परमेश्वरको वचनलाई देखेका छन्, नजिकबाट निहालेका छन्, तर ती कुराहरूलाई चाहिँ उनीहरूले इन्कार गर्छन् आजको समयमा है। तपाईँ र म चाहिँ बच्नु परेको परमेश्वरको वचनलाई इन्कार गर्ने मान्छे परमेश्वरको हो होइन नि। अनि दन्ते कथाहरूलाई बनाएर वचन बोल्ने मानिस परमेश्वरको हो होइन। परमेश्वरको वचन त परमेश्वरले भनेको छ, यदि स्वर्गदूतले पनि परमेश्वरको वचनलाई एक तलमाथि घटेर त्यसले या बढाउँछ या घटाउँछ भने त्यो पनि दण्डमा भागीदार हुनुपर्नेछ। हालेलुया। आज हामी पास्टरको पोस्ट त लेखिरहेका छौँ, तर सबैभन्दा डर चाहिँ हामीलाई छ। लेखाको दिनमा सबभन्दा बढी लेखा दिनुपर्ने हामी हो। तेरो एउटा भेडाको लेखा म तँसँग लिन्छु भनेको छ। हामीलाई झन् कति डर होला। अनि तपाईँको मुख रातो पिरो कालो हुँदा कति चिन्ता हुन्छ होला। बरु त्यति त आफ्नो वाइफको नि हुँदैन। कति चिन्ता लाग्छ, के भयो होला आज, मैले के भने कि क्या हो, आज मेरो भेडा किन आज यसरी निराश हुँदैछन्, मेरो प्रार्थनाले काम गरेन कि क्या हो है, म किन यस्तो आज यति हामीलाई यति चिन्ता हुन्छ नि, त्यो कुरा चाहिँ बुझ्नेलाई मात्रै थाहा छ कि। किनभने संसारमा मानिसले चाहिँ सेवा गर्न धेरै गाह्रो छ। सेवा लिन सजिलो छ, तर सेवा दिन धेरै गाह्रो छ। प्रियहरू, तपाईँले आफ्नो अगुवा मण्डलीको शिक्षालाई चाहिँ एकदम दह्रोसँग पक्रिराख्नुहोस् यो अन्त्यको समयमा। मैले आज तपाईँलाई भन्न खोजेको चाहिँ त धेरै भ्रमहरू पठाउँछ कि शैतानले अन्त्यको समयमा, किनभने यो राज्य नै उसको हातमा दिएको छ नि त 7 वर्षको लागि है। अब यो समयमा त हामी बच्नु पर्यो। अब तपाईँ र मलाई त्यो 7 वर्षको समयमा त धेरै मानिसले बहकाउनेछन् र धेरै मानिसले चाहिँ सत्यताको ज्ञान मैले प्राप्त गरेको छु, मैले सुसमाचार सुन्ने र सुनाउने ठुला ठुला कामहरू गरेको छु भनेर आज धेरै मानिसहरू आउनेछन्। तर सुसमाचार पनि कस्तोलाई प्रचार गर्दैछ, कसरी प्रचार गर्दैछ, कुन तरिकाले प्रचार गर्दैछ। यहाँ धेरै मिसनरीहरू पनि छन्, तपाईँले बुझ्नुहोला। मिसनरीहरू एउटा ग्याङ छन् है। कति मिसनरीहरूले चाहिँ उनीहरूको एउटा संस्थाबाट धेरै पैसाहरू ल्याएर आज कति चर्चमा चाहिँ आज के भनिदिरहेका छन्, निस्ताचारको कुराहरू आइरहेको छ अन्त्यको दिनमा। ल हेर्नुहोस् त, निस्ताचार मान्नुपर्छ भनेर मिसनरीहरूले अहिले लादिरहेका छन्। के निस्ताचार त परमेश्वर आएपछि सिद्धियो त, होइन र? छाप्रावासको चाड पनि सिद्धिसकेको छ त। आज बिलिभर्सहरू आज निस्ताचारको कुराहरू गर्दैछन्, सियोनका मानिसहरू आज छाप्रावासको चाडहरू गर्दैछन् है। आज तपाईँ र मलाई त परमेश्वरको आगमनमा त उहाँले त्यो अन्तिम दिनको जुन बसाइ थियो नि 12 जना चेलासँग, अनि उहाँले त त्यो कुराहरूलाई पुरा गरेर जानु भइसक्यो। अब त हामीले प्रभु हो, तिमीहरू एकसाथ भेला हुन नछोड, तिमीहरू एकैसाथ भेला भएर मेरो देह र मेरो रगत खान नछोड, किनकि त्यसले चाहिँ म नआउन्जेलसम्म तिमीहरूको नयाँ करारको सम्झना स्वरूप गरिने कुराहरूलाई तिमी एकसाथ गर भनेको छ नि त। अब हामी कहाँ छाप्रावासतिर लाग्ने, अब कहाँ हामी चाहिँ अनि त्यहाँबाट निस्ता चाडतिर लाग्ने, अनि कहाँ बाछा र रायोको बलितिर लाग्ने, अनि धुपहरू हल्लाउनेतिर लाग्ने येशूको नाममा भनेर, अनि के हामी चाहिँ देउसी भैलो नि खेल्ने, मूर्ति पूजा नि गर्ने, अनि त्यहाँबाट गएर पुरा भाकल पनि गर्ने, अनि त्यहाँबाट हामी चाहिँ येशूको मान्छे हो भनेर अब यो 7 वर्षको समयमा यही फिल्टर हुनेछ। तर फेरि एउटा कुरा चाहिँ के हो भने परमेश्वरले चाहिँ तपाईँ र मलाई के भन्नुहुन्छ भने यो जो सत्यतालाई प्रेम गर्छ नि यो समयमा, त्यसलाई चाहिँ धेरै कष्टहरू आउनेछ। फेरि जसले येशू ख्रीष्टलाई मै हुँ, मैले चाहिँ दिल, अब तपाईँ र मेरोमा जीवनमा यो 7 वर्षपछि कष्टहरू चाहिँ ठुलो कष्टहरू हुनेछ। यो समयमा चाहिँ शैतानले मै हुँ भन्छ तपाईँ र मलाई। अब जति पनि आज तपाईँ र मैले के हुन्छ भने यो विश्वासीहरूलाई नै अहिलेको समयमा चाहिँ धेरै समस्याहरू आउँछ, बुझ्नुभयो नि। अब यो समयमा हामी स्थिर रहने कि नरहने, अब कति विश्वासीहरूलाई परमेश्वरले जाँचिरहनु भएको छ। यही बेलामा रोग छ उसँग, यही बेलामा बिमार छ, यही बेलामा उसँग चाहिँ आर्थिक अभाव छ, यही समयमा चाहिँ उसको कामको अभाव छ, अनि यही समयमा चाहिँ उसलाई पारिवारिक दबावहरू छ, सामाजिक दबावहरू छ, अनि उसलाई चाहिँ परमेश्वरले यति दुःख र कष्टमा लानु भइरहेको छ है। तर त्यो कुरा नबुझेर उसले के भन्छ, ए भयो अब त परमेश्वर पनि पुग्यो मलाई, मेरो परमेश्वर भन्दा भन्दा सबै सिद्धियो, तर परमेश्वरले मलाई केही गर्नु भएन भन्ने त्यस्ता परमेश्वरलाई इन्कार गर्ने आत्माहरू चाहिँ शैतानिक शक्तिहरूले हालिदिन्छ है। याद गरिराख्नुहोस् है प्रियहरू, यो चाहिँ सतावटको समय हो। यो सतावटको समयमा चाहिँ धेरै चाहिँ सतावट चाहिँ अझ विश्वासीलाई हुन्छ, दुःख कष्ट धेरै किसिमका लालछनाहरू तपाईँ र मेरो जीवनमा नै आउँछ। तर पनि परमेश्वरले किनभने त्यसमा पनि आनन्द मनाउन चाहिँ हामीलाई त्यो स्थिर एउटा आत्मा राखिदिनु भएको छ। त्यो चाहिँ कसले बुझ्छ भने जसले असल शिक्षा र आफ्नो मण्डलीको पछि लाग्छ र एकअर्काको भार चाहिँ प्रार्थनामा उठाउँदैछ यो समयमा पनि। र हामी त यस्तो समय आउँछ कि मानिसहरूले तपाईँलाई भनेको छ अन्त्यको दिनमा मानिसले मानिसको मासु खानेछ, मानिसले मानिसको लासमाथि टेक्नेछ है। त्यो समयको लागि हामी चाहिँ स्थिर भएका व्यक्तिहरू हो। यहाँ आज हामी पैसा धन सम्पत्ति होइन है, यहाँ हामी यहाँ आज सुटेट बुटेटको लागि होइन, तर हाम्रो आत्मालाई सुटेट बुटेट अनि त्यहाँबाट हाम्रो आत्मालाई चाहिँ त्यस्तो सब अवस्थामा पनि हामीले चाहिँ त्यो परमेश्वरको नजिक लगेर हामी विजय हुने, हाम्रो विजय यात्रामा हामी अगाडि बढेका छौँ। हालेलुया। परमेश्वर चाहिँ विजयको परमेश्वर हुनुहुन्छ भनेर विश्वास गरेको परमेश्वर हो। त्यो कष्ट जसले चाहिँ त्यो समय आउँछ अरे जहाँ चाहिँ मानिसहरू काल नआएर के काललाई पनि बोलाउँदा पनि आउँदैन अरे। कस्तो होला त आम्मामा, त्यस्तो सङ्कटको समय आइदिनुहोस् न काल, मलाई लैजानुहोस्, मलाई लैजानुहोस्, भयो पुग्यो भन्ने त्यस्तो अवस्था है, त्यस्तो अवस्था आउँछ। हामीले त्यो समयको लागि परमेश्वरलाई विश्वास गरेका हौँ र हामीले चाहिँ आजको लागि होइन, हामीले चाहिँ भोलि परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि र दोस्रो आगमनको लागि हामीले विश्वास गरेका हौँ। त्यस कारणले प्रियहरू, आज हामीले ती कुराहरू देखिरहेका छौँ। आज सत्यतालाई, प्रेमलाई इन्कार गर्ने अधार्मिक मानिसहरू छन्। अनि त्यो अधार्मिक मानिसहरू चाहिँ त्यस्तैमा आनन्द मनाउने किसिमका हुन्छन्, बुझिराख्नु है। अनि अन्तिम दिनमा चाहिँ न्यायको दिनमा चाहिँ निर्णायक विषय यही हुनेछ। ती अधार्मिक मानिसहरू जो चाहिँ प्रेम गर्न इन्कार गर्ने, सत्यतालाई इन्कार गर्ने, अनि सत्यतालाई प्रेम नगर्ने, दुष्ट अनैतिकहरू, आफै चाहिँ राजा हुँ, आफै चाहिँ सर्वे सर्वा हुँ र आफै त्यस्ता कुराहरूमा रमाउने मानिसहरू हुनेछन् है। त्यस कारणले हामी अहिले चिन्तित नहौँ, अरूलाई नहेर्नु, किनकि शैतानको छल चाहिँ अन्धकारको शक्तिको लागि अलग बनाइनेछ फेरि अन्त्यमा चाहिँ है। जब परमेश्वरको त्यो योजना पुरा हुन्छ अनि शैतानको छल र अन्धकारको शक्तिलाई चाहिँ अलग गर्नुहुन्छ परमेश्वरले। उज्यालो र अन्धकार सँगै बस्न सक्दैन प्रियहरू है। र तपाईँ र म ज्योतिमा छौँ आज। हालेलुया। तपाईँ र म ज्योतिका सन्तान हो, त्यस कारणले अन्धकारसँग हाम्रो केही वास्ता छैन। र अन्त्यको दिनमा परमेश्वरले त्यो अन्धकारलाई हटाउनको निम्ति तपाईँ र मलाई नै अगाडि सार्नुहुन्छ, किनकि त्यो विजयको यात्राको जुलुसमा चाहिँ तपाईँ र म नै हो परमेश्वरसँग। हालेलुया। त्यस कारणले प्रियहरू, आज हामीले विश्वास गरेको परमेश्वर चाहिँ जब विश्वासीहरूले लगावसहित प्रार्थना गर्छन् नि, परमेश्वरले तिनीहरूलाई शैतानबाट सुरक्षित राख्नुहुन्छ। पावलको अध्यायबाट नै हामी बुझ्छौँ। त्यही भएर निरन्तर प्रार्थनामा, निरन्तर प्रार्थनामा, निरन्तर प्रार्थनामा। आज तपाईँ र मैले चाहिँ यदि यही अवस्थाहरूमा निराश नभइकन है, हामी पवित्र आत्माको पूर्ण शक्तिमा हामी बस्छौँ भने है, यो अन्त्यको दिनमा चाहिँ हामी पवित्र आत्माको अगुवाईमा पूर्ण शक्तिमा अनि त्यो विश्वासमा रह्यौँ भने, हामी चाहिँ लगावसहित हामी एकअर्काको निम्ति प्रार्थना गर्छौँ भने विश्वस्त हुनुहोस् कि हामी चाहिँ परमेश्वरबाट चाहिँ कहिले पनि अलग हुँदैनौँ। हामी हरेक किसिमका परीक्षा र आक्रमणहरूको सामना गर्न हामी एकदम रेडी भएर बस्नुपर्छ है प्रियहरू, यो अन्त्यको दिनमा। अब मैले लाने, अब यो ख्रिस्टविरोधी युग हो है, यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अब यो हाम्रो विजय, अब यो पापको मानिस पछिका ठुला ठुला चिन्हहरू, अचम्म कामहरू हामीले देखिसकेका छौँ। भूकम्प, बाढी, सबै कुराहरू, बम बाढी, युद्ध होइन, भोकमरी, अनिकाल, अनि जस्तो कोरोना जस्ता ठुला ठुला महामारीहरूलाई पनि हामीले जितिसकेका छौँ। हालेलुया। कारण के हो त? तपाईँ र मेरो विश्वासको प्रार्थना हो। आज धेरै मानिस तपाईँ हेर्नुहुन्छ भने कोरोनामा कति मानिससँग पैसा करोडै थियो। नेपालमा एकजना मानिसले चाहिँ एकजनालाई आफू बाँच्छु भनेर उसले हस्पिटललाई किन्न सक्ने पैसा थियो, तर अब हामीसँग त थिएन। हामी त त्यो सम्पन्न परिवार होइनौँ। हामी त्यस्ता पैसालाई चाहिँ एकदम त्यो जीवनको आशा राखेको, हामी पैसामा जीवनको आशा भेट्टाउँदैनौँ प्रियहरू। जीवनको आशा चाहिँ परमेश्वरमा मात्र छ। हालेलुया। तपाईँ र म यो यसरी सङ्गति गर्न पाउनु पनि परमेश्वरको यो अन्त्यको दिनहरूलाई जित्नको लागि आजसम्म तपाईँ र मलाई जीवित राख्नु भएको छ। हालेलुया। हरेक सङ्कष्टको बावजुद पनि आजसम्म तपाईँ र मलाई विजयको जीवन दिनुभएको छ, किनकि परमेश्वरले हामीलाई साक्षी राख्न चाहनुहुन्छ, अन्त्यको साक्षी। हालेलुया। अब हाम्रो विश्वास चाहिँ यही हो कि अन्त्यको दिनमा नि म जीवित साक्षी हुन चाहन्छु परमेश्वरको अगाडि। यहाँ संसारको कुनै कुराले तपाईँ र मलाई डगमगाउन सक्दैन भन्ने हाम्रो विश्वास चाहिँ परमेश्वरमा हुनुपर्छ। अनि तपाईँले हेर्नुहुन्छ अनि अन्त्यमा चाहिँ तर ख्रिस्ट विरोधी युगमा पनि तपाईँ चाहिँ शैतान चाहिँ हार्नेछ, परमेश्वरले यही भन्नुभएको छ। हामी नआत्त्यौँ। सङ्कटकाल त आयो, मैले भनिहालेँ फेरि गुरुबाले आज सङ्कटकाल आउँदैछ, अब चाहिँ एकदम सतर्क। तर नआत्तिनु, जसले परमेश्वरमाथि भरोसा राख्छ नि, परमेश्वरले त्यो पनि भनिदिनु भएको छ कि ख्रिस्ट विरोधी युग भए पनि शैतानको चाहिँ हार हुनेछ। किनकि महासङ्कटको अन्त्यमा चाहिँ ख्रिस्ट विरोधीको निर्देशनमा शैतानले आर्मेगेडनमा धेरै राष्ट्रहरूलाई एकसाथ भेला गर्नेछ है। आज त्यही भइरहेको छ। जुन आर्मगेडोनमा भन्ने एउटा चाहिँ संस्थाहरूलाई चाहिँ एकट्ठा गर्छ कि सबै देशलाई। र शैतानले चाहिँ धेरै राष्ट्रहरूलाई एकसाथ भेला गर्नेछ र त्यसले परमेश्वर र उहाँका मानिसहरू विरोधमा युद्ध गर्नेछ है। यो भइरहेको छ, किनभने आज 8 अरब जनसङ्ख्यामा 4 अरब क्रिस्चियन हुनुहुन्छ, 4 अरब अन्य हुनुहुन्छ है। अब उसले त्यो देश देशलाई भेला गरेर क्रिस्चियन विरोध हुन सक्छ, तर तपाईँ हेर्नुहोस्, हामी चाहिँ डराउनु पर्दैन। हाम्रै इजरायलबाट न्याय सुरु भयो भने इजरायल भनेको यत्रो देश छ, तर संसारको सबभन्दा शक्तिशाली डिफेन्समा ऊ छ, किनकि त्यहाँ चाहिँ परमेश्वरको अनुग्रह छ, परमेश्वरको प्रेम छ। किनकि परमेश्वरले टेक्नु भएको, परमेश्वर जन्मिनु भएको राष्ट्र, त्यहीँबाट न्याय हुन्छ। तर हामी नतर्स्यौँ। जति देश भेला भए पनि, जति शैतानले एकसाथ पारेर युद्ध गरे पनि, त्यो समय, त्यो युद्धमा सारा संसार सहभागी हुनेछन् भनेको छ है। यो चाहिँ दानिएल 14:45मा पाउन सक्नुहुन्छ तपाईँले। यहाँ चाहिँ के लेखिएको छ त, हेरौँ है त। दानिएल 14को पढ्नु न, कसैले भेट्टाउनु भयो भने पढ्न सक्नुहुन्छ। दानिएल 11:14मा है, के अरे, 11:45मा।
दानिएल 11को कति भन्नुभयो भाइ?
11:45 हजुर। अब तपाईँ र मैले डराउनु पर्ने कुरा चाहिँ छैन है फेरि, बुझ्नुभयो नि। यहाँ चाहिँ दानिएल 11:45ले चाहिँ हामीलाई प्रष्ट लेखेको छ, यदि तपाईँ र म आफ्नो विश्वासमा डगमगाएनौँ भने हाम्रा छोराछोरी, कलिला नानी बाबु, हाम्रा सारा वयस्क अनि जवानहरूलाई अनि हामी जस्तै बुढाबुढीलाई पनि परमेश्वरले त्यो समयमा चाहिँ त्यो आँट र भरोसा दिनुभयो, तिमीहरू नडराओ, किनकि जित चाहिँ तिमीहरूकै छ। हालेलुया। 45 पढिदिनुहोस् त बाबु।
हुन्छ, दानिएल 11:45मा यसरी लेखिएको छ, उसले त्यस सुन्दर पवित्र पर्वतमा समुद्रहरूका बीचमा आफ्ना राजकीय पालहरू खडा गर्नेछ, तापनि उसको अन्त हुनेछ र कसैले पनि उसलाई सहायता गर्ने छैन।
हालेलुया। हाम्रो विजय छ। हालेलुया। हामी विजयको परमेश्वरमा छौँ। हो, हाम्रो देशहरू हेर्नुहोस्, आज हामी त्यो कोरोनाको समयमा पनि धेरै कुराको मानसिक तनावहरू हामीले झेल्यौँ होला। कसैले भन्यो चाइनामा गँगटा खाएर होला त्यो रोग आएको भन्यो है, कोरोना। कसैले चमेराको मासु खाएर आयो भने है, हामी पनि पुरै मास्क लाएर पुरै भित्रको भित्रै पनि बस्यौँ। त्यो पनि समय थियो परमेश्वरको, किनकि परमेश्वरले मानिसहरूलाई एक ठाउँबाट अर्को ठाउँमा जान दिनु भएन। तर नगए पनि घरै बस्नेहरू पनि कतिले फेरि परमेश्वरको राज्यलाई, त्यस अवस्थालाई जित्न सकेनन्। तर तपाईँ र मैले जितेका छौँ। हालेलुया। किनकि शैतानको विजय छैन। अनि त्यस कारणले आज ती मानिसहरूले करोडको ब्रिफकेस लगेर डक्टरको अगाडि त्यो कोरोनामा फाले, कसैले देख्न पाए, भित्रपट्टि आइसियुमा चाहिँ श्रीमती राख्यो, बाहिरबाट टुलु टुलु हेरेर पठाए, तर भेट्न पाएनन्। तर तपाईँ र मलाई चाहिँ आजसम्म जीवित राख्नुभएको छ। अनि उसले सुन्दर पवित्र पर्वत समुद्रहरू बिचमा आफ्ना राजकीय पालहरू खडा गरी सबै देशहरूलाई जम्मा गर्नेछ, अनि युद्ध गर्नेछ, अनि सारा संसारलाई सहभागी गराउनेछ, ख्रीष्ट विरोधी हुनेछ। तर त्यो समयमा पनि तापनि उसको अन्त्य हुनेछ र कसैले पनि उसलाई सहायता गर्नेछैन। परमेश्वरको राज्यमा हुनेहरूलाई चाहिँ आत्तिनु पर्दैन, हाम्रो नै विजय छ। किनकि त्यो समयमा, जब त्यो समय आउनेछ नि, ख्रीष्ट आउनुहुनेछ। हालेलुया। जब संसारमा त्यो कुराहरू हुनेछ, ख्रीष्ट आउनुहुनेछ र ख्रीष्ट आउनु भएपछि उहाँले चाहिँ अलौकिक हस्तक्षेप गर्नुहुनेछ र ख्रीष्ट विरोधी र सुसमाचार प्रचार गर्ने नगर्ने, सुसमाचार पालन गर्ने र त्यसका सेनाहरूलाई नाश गर्नुहुनेछ। भनेपछि आज हामी जतिले परमेश्वर पाएका छौँ र परमेश्वरको बाइबललाई हामीले आत्मसात छातीमा राखेका छौँ, त्यहाँ परमेश्वर आउनुहुन्छ त्यो दिन र विजयको दिन छ हामीसँग, विजयको यात्रा छ र अलौकिक हस्तक्षेप जुन दिन परमेश्वरले गर्नुहुनेछ, जुन ख्रीष्ट विरोधी र सुसमाचार विरोधी र सुसमाचार पालन नगर्नेलाई चाहिँ परमेश्वरले पृथ्वी र आफ्नो राज्यमा उहाँलाई हटाउनु हुनेछ। जसले चाहिँ ख्रीष्टको सुसमाचार र ख्रीष्टलाई पालना गर्ने व्यक्तिलाई चाहिँ उहाँले चाहिँ फेरि पनि पुनर्जीवित बनाएर स्वर्ग राज्यमा लानुहुनेछ। हालेलुया। त्यस कारणले हामी आज यही पालना गरिरहेको छौँ प्रियहरू। नआत्तिनुहोस् कि परमेश्वरको पवित्र आत्माबाट आएका हरेक अनुभवको जाँच गरेर अब हामी फेरि यो अन्तिम 7 वर्षलाई जितेर फेरि परमेश्वरको राज्यमा परमेश्वरको हस्तक्षेपको दिन चाहिँ परमेश्वरसँगै जो हस्तक्षेपको दिन चाहिँ परमेश्वरले के गर्नुहुन्छ भने जब परमेश्वर आउनुहुन्छ दोस्रो आगमनमा उहाँको अलौकिक हस्तक्षेप जहाँ स्वर्ग करोडौँ स्वर्गदूतको पहरामा उहाँ आउनुहुन्छ र त्यो समयमा चाहिँ उहाँले कसले चाहिँ सुसमाचार पालन गर्यो, कसले चाहिँ मेरो वचनलाई पालन गर्यो, कसले मेरो विरोध गरेन, कसले मलाई अन्त्यको दिनसम्म मलाई विश्वासमा अडिग रह्यो, कसले मेरो निम्ति निरन्तर प्रार्थना गरिरह्यो, कसले मेरो राज्यमा चाहिँ गरिब, टुरा, बोका, नाङ्गा, विधवा, अनाथ, बालबालिका, वृद्धलाई सहयोग गर्यो, सबै कुरा परमेश्वरले त्यो दिन फाइनल गर्नुहुनेछ। हालेलुया। र शैतानको चाहिँ के हुनेछ? हार हुनेछ, पराजय हुनेछ। ख्रिस्ट विरोधी युगमा पनि शैतान हार्नेछ। त्यस कारणले हामी ढुक्क भएर बसौँ र अन्त्यको दिनको यो चिन्हहरूबाट हामी धेरै सजग हुनुपर्छ र धेरै कुराहरूबाट हामी बच्नुपर्छ र आफ्नो मण्डली, आफ्नो अगुवा, आफ्नो मण्डली परिवार एकसाथ भएर पावलले भनेको जस्तै हामी प्रार्थनामा रहनुपर्छ र स्वतन्त्र हामी हुनुपर्छ र सहनशील हामी हुनुपर्छ। हामीले धेरै कुराहरूलाई सहनशील गऱ्यौँ भने मात्र परमेश्वरको राज्यमा हामी चाहिँ छिर्न सक्छौँ। हामी त्यो के अरे थर्मोमिटरको पारो जस्तो हुनु हुँदैन है। हामी विश्वासी वात्त चढिहाल्ने, वात्त घटिहाल्ने, बुझ्नुभयो नि? तातो पायो भने यस्तो माथि चढ्छ नि त्यो पारो, होइन? अनि फेरि चिसो पायो भने समय पुरा जम्छ क्या त्यो। त्यस कारण त्यस्तो विश्वासी परमेश्वरलाई चाहँदैन। परमेश्वरले हो या होइन, हामी चाहिँ हो या होइन, यस ओर नो, हाम्रो अरू अप्सनै छैन, यस ओर नो है। विश्वासीमा त्यो हुनुपर्छ। र यो ख्रिस्ट विरोधी अन्त्यको दिनहरूको युगहरूमा अझ हामी शक्तिशाली भएर अगाडि बढ्नुपर्छ। एकअर्कालाई हामीले प्रार्थना उचाल्दै अनि शिक्षामा दर्बिलो हुँदै अनि गलत शिक्षाहरूलाई चिर्दै अनि विभिन्न किसिमका यो परमेश्वरले ल्याउने विभिन्न जाँचहरूमा पास हुनुपर्छ। संसारमा द्वन्द्व होस्, जेसुकै होस्, तर हाम्रो विश्वास चाहिँ परमेश्वरमाथि नै रहनुपर्छ भन्दै परमेश्वरको वचनलाई यहाँ राख्ने अनुमति परमेश्वरसँग र तपाईँहरूसँग चाहन्छु। र फेरि पनि जय।